हेलो नमस्ते। यो चाहिँ एभोकाडो। अनि यो चाहिँ किनेर खानु पऱ्यो भने चाहिँ जे होस् 200-300 यस्तै कति पर्छ अरे। अब किनेर खाने त्यो कुरा भएन, 1 किलोमा जम्मा दुईवटा तिनवटा टर्छ क्या अरे। अनि हाम्रो यहाँ छिमेकीको घर फल्या रहेछ, उहाँले चाहिँ ल्याइदिनु भएको थियो। मलाई चाहिँ फेरि मनपर्छ यो होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? प्रायः मान्छेलाई फर्स्ट टेस्ट गर्ने मान्छेलाई चाहिँ यो चाहिँ प्रायः चाहिँ अलि मन पर्दैन अरे भनेर भन्छ। भन्न चाहिँ यो चाहिँ यसरी परेपछि यस्तो भित्र भएपछि चाहिँ चम्चाले चाहिँ यसरी कोतारेर खाने गरेको छु मैले। कोही कोहीले के के गरेर अरू अरू स्टाइलले पनि खानुहुँदो रहेछ। अस्ति मैले दिदीकोमा गएर चाहिँ ब्रेडमा हालेर खाएको थिएँ होइन। यो जे होस् चिजी टाइपको हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। अनि मेरो बुढी उर्मिलाले चाहिँ खानु हुँदैन यो। यसमा चाहिँ खै के हाई हुन्छ भनेर भन्दै थियो, मैले बिर्सेँ अहिले होइन। जस मलाई चाहिँ ठिक लाग्छ। अब एकछिनमा चाहिँ म उर्मिलालाई चाहिँ अलिअलि हिँडाउन लिएर जान्छु घर अगाडितिर। अब म चाहिँ उर्मिलालाई चाहिँ हल्का वाकिङ गराउनलाई घर वरिपरितिर लिएर हिँड्दैछु होइन। यो बिरामीहरू चाहिँ फिजिकल्ली मेन्टल्ली दुवै पाराले चाहिँ अलिकति विकै हुन्छ। अब अस्तितिर इन्फेक्सन भएर खासै धेरै हिँड्न पाएको थिएन, अलिक गाह्रो भइरहेको टाइममा फेरि हिँडाउँदिनँ पनि म। अनि अलिक फ्रेस हुन थाले भएको भएर चाहिँ अलिअलि अब घर वरिपरि हिँडाउने गर्ने। अनि जे होस् अलिअलि जिउ अलि फेरि फिजिकल्ली अलिअलि स्ट्रङ बनाउनु त पऱ्यो नि होइन। त्यही भएर चाहिँ लिएर हिँड्दैछु। धेरै परसम्म त लान्न, यहीँ घर वरिपरि लगभग त्यही 200-300 मिटर जति हिँडाउँछु। अब चाहिँ हिँड्दै थियो, हाम्रो दिदीको घरमा चाहिँ यहाँ केराउ फलेको रहेछ, त्यही भएर दिदीले चाहिँ केराउ अलिअलि टिपेर लैजा भन्दै हुन्छ। हाम्रो उर्मिलाई टिप्न खोज्दैछ। कति ठिक छ बुढी?
राम्रो फल्यो है।
केराउ राम्रो फल्या रहेछ यहाँनिर। यो त उसको बोट भइहाल्यो, के अरे यो?
बकुला।
यो बकुला भयो। अब यहाँ केराउ हल्का फुल्का टिपेर लैजाने हो। अब हामीले चाहिँ अब यति केराउ टिपेका छौँ, यति भयो भने हामीलाई एक छाकलाई पुग्छ पनि। अनि यो केराउ चाहिँ यसरी काँचै पनि हामी चाहिँ यसरी खान्छौँ भने क्या, यसरी छोडाएर यस्तो मिठो पनि हुन्छ। यहाँ गुलियो गुलियो मिठो आउँछ।
हातमा बित्ला है।
कता बाल्ने यहीँ हो?
यहीँ।
यहाँ चाहिँ
त्यहाँ त चुलोमा त के बालिदिनु। आगो बाल्ने तयारी हुँदैछ यो चाहिँ। बारीमा बकुला मजाले फलेछ। बकुला चाहिँ मजाले फलाएछ, तर मलाई बकुला मनै पर्दैन। यो चाहिँ केराउ, केराउ पनि छ। केराउ चाहिँ एकदम मनपर्छ होइन। अनि जो पनि आयो अनि बारीमा चाहिँ यी यसरी केराउ टिप्यो अनि खायो। त्यही भएर केराउ चाहिँ धेरै रहँदैन।
बलियो नि। अब हामी चाहिँ खासमा म चाहिँ उर्मिलालाई वाकिङ गराउनु पऱ्यो भनेर लिएर हिँडेको, तर अब दिदीले यहाँ मटर कोसा टिपेर लैजा भन्नुभयो, मटरको साग टिपेको, फेरि जाडो भयो अरे, स्यास लागेको छ अरे आज भनेर चाहिँ उर्मिलालाई चाहिँ आगोमा सेकाउनुपर्छ भाइ भनेर जबरजस्ती मलाई आगो बाल्न लाउनु भयो। हुन त चिसो हावा लागिरहेको छ यतातिर होइन, अब धेरै बेर त राख्दिनँ म यो चिसोमा। जे होस् ल, आगो चाहिँ यो यस्तै भिनिस्टर बाल्यो भने चाहिँ वार वार बल्छ, एकैछिनमा सिद्धिने मात्र हो।
Oh my God, no.
यो आगो धेरै बेर चाहिँ टिक्नेवाला चाहिँ छैन। अघि पछि दिदीहरूले यहाँ दाउरा समथिङ रुख काटेको दाउरा पनि बाल्नु हुँदो रहेछ। बाल्न चाहिँ
साँच्ची शिवरात्रिलाई रुख काट्ने भन्दै हुनुहुन्थ्यो समीर दिदीले।
शिवरात्रिलाई रुख काट्नु भन्नुभएको अरे। कोही यदि बलियो कल्ला हट्टाकट्टा कोही हुनुहुन्छ भने चाहिँ प्लिज यहाँ रुख काट्न आइदिनु होला है। तल पाखामा चाहिँ सुकेको रुख पनि छ अरे। अनि अब त्यो फेरि जस्तो पाए त्यस्तो मान्छेले काट्यो भने फेरि खुट्टा काट्छ नि त। हामीलाई त अब काट्ने खासै ऊ त थाहा छैन नि त रुख काट्ने, त्यही भएर चाहिँ
सम्पर्क गर्नु होला।
सम्पर्क भन्दा नि म त्यो भाइहरूलाई एक दुईजनालाई भन्छु भन्न चाहिँ। ल अहिले चाहिँ अब यसरी आगो ताप्दै हुनुहुन्छ है।
ल मरे बाबै, फुचुक्कै भयो म त। मेरै घर आउँछ नेटवर्क। हाम्रो पासवर्ड हालेको नि कहाँ आउँछ? मलाई नहाल यो टोपी
टोपी सब सबै धोएर सुकाउँछु।
हामी चाहिँ अब वाकिङ गर्न हिँडेको मान्छे चाहिँ हामी यहीँ दिदीले चाहिँ आगो बाल्नुभयो, त्यो भएर अड्क्यौँ। अब चाहिँ दिदीले हल्का ढिँडो र मासु खाने रे यहाँ बाहिर बसेर भन्दै हुन्छ बनाउनु रे। अब म त भेज भए म त खाने भएन, त्यही पनि हल्का ढिँडो खाएको चाहिँ हेर्न चाहिँ बस्छु म एकछिन। हेरौँ कस्तो बनाउनु हुँदो रहेछ दिदीले ढिँडो। अब बनाउनु सुरु गर्दै हुनुहुन्छ। अब लगभग अँध्यारो अँध्यारो पनि हुन आँट्यो। अब हाम्रो चाहिँ अब यहाँ 6:15, अब 6:30सम्म चाहिँ अँध्यारो भइसकेको छ, 6:15 भइसक्यो। घर बाहिर चाहिँ यहीँ ढिँडो मस्का छौँ, ढिँडो मस्किँदैछ।
साँच्चै कि फेरि कतातिर जालान् भने कि?
अनि यहीँ ल चिकन ल्याम्मा लाएर पाकेको छ।
ल ल ल
अनि यो के काउली, आलु काउली तरकारी छ, अचार छ। यी सबजना बसेर चाहिँ यहीँ बाबुकाजी दाई, उर्मिला, हाम्रो सुन्तली दी बहिनी, अनि हाम्रो राज दाई, अनि हाम्रो मामाश्री पनि हुनुहुन्छ।
ल यता आउनु,
मामाश्री ढिँडो ल्याम्मा एकचोटि हानेर देखाइदिनु त खाएर मिठो बनाएर हो।
म खानु पऱ्यो है।
ल यी मामाले झ्याप्पा खानुभयो ल ढिँडो, कालो ढिँडो, यो के को कोदोको होइन त मामा?
हालिदिनु
कोदोको स्पेसल ढेँडो। ल कोदोको स्पेसल ढेँडो र मासु मिठो होइन त मामा?
मिठो छ, एकदम मिठो छ।
ल
ऊ यहाँ छ त, यहाँ छ नि त।
ल ल यो चाहिँ घर बाहिर है, यहाँ घर बाहिरपट्टि हो। अभी टट्टा अघि चाहिँ भिनिस्टरको आगोले पुगेन भनेर चाहिँ दिदीको यहाँ तलबाट दाउरा ल्याएर चाहिँ दाउरा बाल्दैछौँ।
उताकै बाल्नु देखाउनु, उताकै बाल्नु।
अनि हामी चाहिँ यो डाँडा हाइटमा हो, हाम्रो घर चाहिँ अलिकति हाइटमा छ, त्यही भएर यस्तो झिलिमिली देखिन्छ तल सबै।
त्यो दिनु नि भने केशव दाइलाई एउटा पानी चाहियो नि खानलाई।
लाई चाहिँ भात रेडी गरिदिनु भएको छ, भात खान्छ होइन त बुढी? यो खाएर त गाह्रो त हुँदैन नि होइन?
यस हुँदैन हुँदैन बस्नु पनि भएन कि।
ल उ त्यो उयो छ बस, उ यहाँ बस्दै उ त्यसो बस, त्यो चकटे ओछ्याएर पख म त्यो हालिदिन्छु, बस अब।
तल्केर है म यता।
ल
केशव दाइले देऊ पानी।
लु त्यो कचौरा त दिए थियो।
यो के तातो पानी छ कि छैन तँलाई यहाँ?
होइन भाइ, तातो पानी खाने हो।
अह, मलाई तातो पानी चाहिँदैन, त्यही पानी नै चाहिँदैन मलाई।
पानी चाहिँदैन होला। ल भयो त्यसो।
नुन लागेको छैन हेर त उर्मिला तरकारी।
मलाई त ठिक्क छ।
अब मेरो बुढी चाहिँ बिरामी भएको थियो, त्यही भएर सुन्तली दिदीले चाहिँ अब अलिकति डाइट हुन्छ भनेर चाहिँ यो चाहिँ मासु धेरै त खानु हुँदैन, त्यही भएर यो कुखुराको मासु ल्याएर चाहिँ बनाइदिनु भएको छ होइन बुढी? कस्तो यता हेर त, ल मिठो छ अरे। ल
यहाँ हाल न बोर्बे।
हामी चाहिँ वाकिङ हिँडेको मान्छे, यी दिदीले साग पनि टिपिदिनु भयो, साग पनि लिएर आयौँ। अनि यो के अरे मटर कोसानी ल्यायौँ। अनि मेरो बुढीले चाहिँ ढिँडो पनि खायो नि त, ढिँडो होइन भात खायो अलिकति। अब आजको भ्लग चाहिँ म यतिकै सिध्याउन चाहन्छु। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। धन्यवाद, नमस्ते।